पछिल्लो समयमा इलेक्ट्रिक र इलेक्ट्रोनिक सामानहरू आएको छ। आगो ताप्नको लागि कुनै तताउनलाई चिस्याउनलाई आएका जुन चिजहरू छन् यसलाई सदुपयोग गर्न सकेन भने यसले पनि मान्छेको ज्यान लिन्छ। त्यस सन्दर्भमा कुरा गर्दाखेरिमा जस्तै अब त्यो हिटर भनियो, पहिला पहिला त्यो गोलो हिटर हुन्थ्यो, त्यसमा चाहिँ सर त्यो तारहरूवाला हुन्थ्यो। अब अहिले सिधै फास्ट चार्ज हुने, फास्ट चाहिँ त्यसले चाहिँ रिजल्ट दिने, तातो बनाउने, त्यस्ता चिजहरू आइसकेका हुनाले त्यसको प्रयोगमा अलिकति ध्यान दिएन भने भित्र फेरि झल्डुका बन्द गरेर पर्छ भनेर भनिन्छ। अनि झल्डुका बन्द गर्यो अनि त्यहाँ फेरि भित्र कार्बन उत्सर्जन बढी हुँदाखेरि मान्छेलाई श्वास प्रश्वासमा अवरोध भएर मानिसको मृत्यु हुनसक्छ, घाइते हुनसक्छ अथवा क्षति हुनसक्छ। र भित्रै पनि फेरि कतिपय हामीले पानी तताउने क्रममा प्रयोग हुने जुन इलेक्ट्रिक जगहरू छन् त्यो जगहरूलाई सदुपयोग गर्न नसक्दा त्यसका सर्ट सर्किट भएर पनि फेरि आगो लागि हुनसक्छ। त्यो हुनाले अहिलेको समयमा यस्ता हेर्दाखेरि सानो सानो देखिन्छ, त्यहाँ जगमा पानी तताएको त हो नि भन्न सकिन्छ, तर त्यसबाट निस्केको आगोले त्यो घरै सखाप हुन सक्ने भएको हुनाले इलेक्ट्रोनिक आइटमहरू चाहिँ कतै सर्किटहरूमा अथवा कतै चार्ज गर्दाखेरि चाहिँ हामीले त्यसलाई ध्यान दिनुपर्छ, त्यसलाई रेखदेख गर्नुपऱ्यो अथवा त्यो चार्जबाट चार्ज नहुने बेलासम्म हेर्नु पऱ्यो र निकाल्नु पऱ्यो, त्यसमा हामीले ध्यान दिएका हुँदैनौँ। र अब चिसो बढेसँगै हामीले जुन आगो ताप्दाखेरि प्रयोग हुने सबै खालका इलेक्ट्रिक आइटमहरूको सन्दर्भमा एकदमै ध्यान दिएर मात्रै प्रयोग गर्नको लागि अनुरोध गर्दछु।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।